आजको हाम्रो टपिक के छ कि एनाटोमी अफ प्रोस्टेट ग्ल्यान्डको बारेमा डिस्कस गर्छौँ, प्रोस्टेटको बारेमा डिस्कस गर्छौँ। त्यो कस्तो खालको ग्ल्यान्ड हो? त्यो भनेको एसेसरी, हाम्रो के भन्छ, accessory gland of the male हो। मतलब यो के हुन्छ, यो एसेसरी सेक्स अर्गन हो। अब यो के हुन्छ, यो फाइब्रोमस्कुलर ग्ल्यान्डुलर अर्गन हो, जसको सेप हेऱ्यो भने चेस्टनट सेप हुन्छ। चेस्टनट सेप मतलब कि हाम्रो यो कस्तो हुन्छ, यसको सेप हेऱ्यो भने यो चाहिँ हाम्रो चेस्टनट सेप हुन्छ, चाहिँ प्रोस्टेट हुन्छ। अब यसमा हामी के बुझ्छौँ कि यसले के गर्छ कि यसले सेक्रेसन गर्छ के को कि हाम्रो सेमिनल फ्लुइड हाम्रो के हुन्छ कि it bulk to the seminal फ्लुइडमा secretion गरेर त्यसमा हाम्रो के हुन्छ, seminal vesicle and bulbourethral gland हुन्छ यससँग। यो जुन छ नि सेमिनल फ्लुइड यसले बल्क बनाउँछ, जुन चाहिँ हाम्रो के हुन्छ, seminal vesicle and the bulbourethral gland पनि यससँग कन्टेन गर्छ। अब के हुन्छ कि यो डेन्स फाइब्रोमस्कुलर स्ट्रोमा हुन्छ, जसलाई के भन्छ ग्ल्यान्डुलर एलिमेन्ट। यो ग्ल्यान्डुलर एलिमेन्ट यसमा के हुन्छ कि फाइब्रोमस्कुलर स्ट्रोमा हुन्छ, डेन्स के हुन्छ फाइब्रोमस्कुलर स्ट्रोमा, जुन चाहिँ ग्ल्यान्डुलर कम्पोनेन्ट हो प्रोस्टेट ग्ल्यान्डको। अब यसको रिलेसन हेऱ्यो भने के हुन्छ कि एन्टेरियरमा हाम्रो के हुन्छ कि प्युबिक सिम्फाइसिस हुन्छ, ठिक छ। अब पोस्टेरियर हेऱ्यो भने रेक्टम हुन्छ। रेक्टममा के हुन्छ कि रेक्टमबाट हाम्रो डिआरई गर्दाखेरि, डिजिटल रेक्टल एक्जामिनेसन गर्दाखेरि हामी इन्लार्ज प्रोस्टेटलाई हाम्रो फिल गर्न सक्छौँ। त्यसपछि सुपेरियर हेऱ्यो भने नेक अफ ब्ल्याडर हुन्छ, इन्फेरियर हेऱ्यो भने युरोजेनिटल डायफ्राम हुन्छ। त्यसपछि लेटरल हेऱ्यो भने लेभेटर एनाई मसल हुन्छ। यो चाहिँ हाम्रो यो रिलेसन भयो प्रोस्टेटको। यसलाई हामी यो इमेजबाट हेर्न सक्छौँ। यो चाहिँ हाम्रो प्रोस्टेट भयो। प्रोस्टेटको हाम्रो सुपेरियरमा के छ, हाम्रो ब्ल्याडर छ। यहाँ हाम्रो के हुन्छ, नेक अफ ब्ल्याडर हुन्छ, ठिक छ। इन्फेरियरमा हाम्रो के छ, यहाँ हाम्रो लेभेटर एनी मसल हुन्छ एन्ड हाम्रो के हुन्छ, यहाँबाट युरेथ्रा हाम्रो पास भएको हुन्छ। त्यसपछि पोस्टेरियरमा के हुन्छ, रेक्टम हुन्छ। एन्टेरियरमा के हुन्छ, प्युबिक सिम्फाइसिस हुन्छ हाम्रो यहाँ। यो भयो, यो चाहिँ हाम्रो पेनिस भयो। पेनिस पछि डिस्कस गरौँला। एन्ड यसमा हेऱ्यो भने यहाँबाट प्रोस्टेटको भित्रबाट हाम्रो के पास भइरहेछ त, युरेथ्रा, प्रोस्ट्याटिक युरेथ्रा पास हुन्छ। एन्ड यहाँ हाम्रो के हुन्छ कि तल हाम्रो यसको तल हाम्रो चाहिँ एक्सटर्नल युरेथ्रा एक्सपेन्डिचर हुन्छ। यो भयो। अब यसको बारेमा हेर्छौँ के हुन्छ, यो लेसर के हुन्छ, पेल्भिसमा हुन्छ, लेसर पेल्भिसमा below the neck of the urinary ब्ल्याडरमा। And यसको लोकेसन हेऱ्यो भने behind the neck of the urinary ब्ल्याडरको हाम्रो बिहाइन्ड the neck हुन्छ। एन्ड then यो के हुन्छ कि behind the lower part of the pubic सिम्फाइसिसमा हुन्छ अनि upper part of the pubic आर्चमा हुन्छ। अनि यो इन फ्रन्ट अफ के हुन्छ, एम्पुला अफ the रेक्टमको अगाडि हुन्छ यो। यो भयो। त्यसपछि हेऱ्यो भने यो अप्पर पार्ट कनेक्ट के गर्छ, प्युबिक बोनसँग गर्छ। केसँग, मतलब यो अप्पर पार्ट जुन छ नि, यसको अप्पर पार्ट चाहिँ कनेक्ट भएको हुन्छ प्युबिक बोनसँग, तर के को थ्रु त हाम्रो के हुन्छ, प्युबो प्रोस्ट्याटिक लिगामेन्ट हुन्छ। अब यो लिगामेन्ट बुझ्नलाई यहाँ होइन, यो चाहिँ हाम्रो के भयो कि यो प्युबो प्रोस्ट्याटिक लिगामेन्ट भयो। यो चाहिँ हाम्रो प्युबो प्रोस्ट्याटिक लिगामेन्ट भयो। यसले के गर्छ कि हाम्रो सिम्फाइसिससँग, हाम्रो प्युबिक सिम्फाइसिससँग, बोनसँग, प्युबिक हाम्रो त्यससँग एट्याच गरेर राख्ने काम गर्छ। यहाँ भनेको हाम्रो के हुन्छ, मिडियल प्रोस्ट्याटिक लिगामेन्ट भयो। यो चाहिँ हाम्रो मिडियल प्रोस्ट्याटिक लिगामेन्ट भयो। यो हाम्रो लेटरल प्युबो प्रोस्ट्याटिक लिगामेन्ट भयो। यो भयो। अब यहाँबाट हेऱ्यो भने यो चाहिँ हाम्रो युरिनरी ब्ल्याडर भयो। अब ब्ल्याडरबाट हाम्रो यहाँ के हुन्छ, पास हुन्छ, के हुन्छ, युरेथ्रा पास हुन्छ, जसलाई के भन्छ हाम्रो प्रोस्ट्याटिक युरेथ्रा भन्छ, ठिक छ। अब यो चाहिँ हाम्रो ग्ल्यान्ड भयो, यो चाहिँ हाम्रो प्रोस्टेट ग्ल्यान्ड भयो। प्रोस्टेट ग्ल्यान्डमा हाम्रो क्याप्सुल हुन्छ। अब यो क्याप्सुलको बाहिरी लेयर हुन्छ, भित्री लेयर हुन्छ। अब यो बाहिरी लेयरलाई फल्स क्याप्सुल भन्छ, भित्री लेयरलाई के भन्छ, ट्रु क्याप्सुल भन्छ। अनि यो दुइटाको बिचमा के हुन्छ, भेनस प्लेक्सस हुन्छ, जसले भेनस ड्रेनेजको हेल्प गर्छ। यो भयो। अब हामी यसमा के बुझौँ कि यो जुन यसमा कभरिङ हुन्छ, फेसिया अफ the डेनोभिलियर हुन्छ नि, त्यो चाहिँ हाम्रो के हुन्छ कि रेक्टोभेसिकल पाउच, मतलब पेरिटोनियमको रेक्टोभेसिकल पाउचले यसलाई कभर गरेको हुन्छ। अनि पोस्टेरियर सर्फेसबाट, पोस्टेरियर सर्फेस यसको हाम्रो ट्रायङ्गुलर हुन्छ। अब हामी यसमा जोन हेऱ्यौँ भने प्रोस्टेटको जोनहरू हुन्छ। जोन कुन कुन हुन्छ, पेरिफेरल जोन हुन्छ, सेन्ट्रल जोन हुन्छ अनि पेरी युरेथ्रल ट्रान्जिसनल जोन हुन्छ। अब यो जोन यसमा हामी बुझ्न सक्छौँ यो इमेजमा। यो चाहिँ हाम्रो पेरिफेरल जोन भयो, यो चाहिँ हाम्रो पेरिफेरल जोन भयो प्रोस्टेटको। त्यसपछि यो हाम्रो बिचको जुन छ नि, बिच ट्रान्जिसनल जोनबाट हाम्रो युरेथ्रा पास भएछ, यो ट्रान्जिसनल जोन भयो। त्यसपछि हाम्रो के आउँछ, यो पेरिफेरल जोन। अनि यो जुन छ नि हाम्रो बिचको, यो चाहिँ हाम्रो सेन्ट्रल जोन भयो, ठिक छ। सेन्ट्रल जोनमा हाम्रो के छ, इज्याकुलेटरी डक्टहरू देखिरहेको छ एन्ड सेमिनल भेसिकलको हाम्रो ओपनिङ यहाँ इज्याकुलेटरी डक्टमा। यो चाहिँ ampulla of the ductus deferens भयो हाम्रो सेमिनल भेसिकलको लागि एन्ड सेमिनल भेसिकल्स। सो अब रिजन अनुसार हेऱ्यो भने यो चाहिँ हाम्रो एन्टेरियर रिजन भयो, यता हाम्रो पोस्टेरियर रिजन हुन्छ। सो यसको बारेमा पनि हामी डिस्कस गरौँला। अब यो लोबहरू हेरौँ, अब पहिला डिस्कस गरिहालौँ, त्यसपछि इमेजमा हेरौँला। अब जोन हेऱ्यो भने हाम्रो के हुन्छ कि प्रोस्ट्याटिक जोन हुन्छ, पेरिफेरल जोन हुन्छ, त्यसपछि सेन्ट्रल जोन हुन्छ, त्यसपछि पेरियुरेथ्रल ट्रान्जिसनल जोन हुन्छ, ठिक छ। अब पेरिफेरल जोन चाहिँ 70% कन्ट्रिब्युसन गरेको हुन्छ, जुन चाहिँ मोस्ट कमन यसमा के हुन्छ, प्रोस्टेट क्यान्सर हुने चान्स हाई हुन्छ, 70 मतलब मोस्ट कमन हाम्रो केसमा यसमा प्रोस्टेट क्यान्सर हुन्छ, जसले यसमा हाम्रो के हुन्छ, पेरिफेरल जोनमा 70%, पुरै ग्ल्यान्डकोमा 70% कन्टेन्ट गरेको हुन्छ पार्ट। अर्को भनेको सेन्ट्रल जोन हुन्छ, जुन 25% हाम्रो कन्टेन्ट गरेको हुन्छ। त्यसपछि अर्को आउँछ हाम्रो पेरियुरेथ्रल ट्रान्जिसनल जोन आउँछ। ट्रान्जिसनल जोनमा हाम्रो मोस्ट कमन हुने भनेको के हो, बेनाइन प्रोस्ट्याटिक हाइपरप्लेसिया हुन्छ।
बिपिएच। यसको बारेमा हामी प्याथोलोजीमा डिस्कस गरिसकेका छौँ। अब क्याप्सुलको बारेमा अघि डिस्कस गरेको, ट्रु क्याप्सुल हुन्छ, फल्स क्याप्सुल हुन्छ, ठिक छ। यो ट्रु क्याप्सुल जुन छ नि, त्यो कन्डेन्सेसन र पेरिफेरल पार्टबाट कन्डेन्स भएर बसेको हुन्छ, जुन चाहिँ फाइबर मस्कुलर स्ट्रक्चर हुन्छ। फल्स क्याप्सुल भनेको इन्डोपेल्भिक फेसिका हो, जुन चाहिँ हाम्रो प्युबो प्रोस्ट्याटिक लिगामेन्टबाट भएर कन्टिन्युअस के हुन्छ, यो कन्टिन्यू गर्छ। मतलब यहाँबाट हाम्रो के कन्टिन्यू गर्छ त? हाम्रो यो प्युबो प्रोस्ट्याटिक लिगामेन्टहरू कन्टिन्युअस हुन्छ यहाँबाट। अनि यो पोस्टेरियरली के हुन्छ कि अभास्कुलर हुन्छ अनि रेक्टोभेसिकल फेसिका अफ the डेनिभरले कन्टिन्यू गरेको हुन्छ। यो भयो। त्यसपछि हेऱ्यो भने लोब, पाँचवटा लोब हुन्छ हाम्रो। एन्टेरियर लोब हुन्छ एउटा, पोस्टेरियर लोब एउटा हुन्छ, त्यसपछि मिडियल लोब एउटा हुन्छ, त्यसपछि लेटरल लोब दुइटा हुन्छ। लेटरलमा त्यो राइट लेटरल र लेफ्ट लेटरल हुन्छ। अब यसमा हेऱ्यो भने, लोबमा हेऱ्यो भने हाम्रो के हुन्छ? Anterior lobe. Anterior lobe के हो? हाम्रो यो फाइबर मस्कुलर पार्ट हो, जुन चाहिँ यो ग्ल्यान्डुलर हुँदैन। यसमा नो ग्ल्यान्ड, यसमा कुनै ग्ल्यान्ड हुँदैन। त्यसपछि पोस्टेरियरमा के हुन्छ कि पोस्टेरियरमा हाम्रो मेन हाम्रो posterior prone to the carcinoma हुन्छ। मतलब पोस्टेरियर लोबमा हाम्रो कार्सिनोमा हुने चान्स हाई हुन्छ। के हुन्छ कि हाम्रो प्रोस्टेट क्यान्सर हुने चान्स एकदम हाई हुन्छ। त्यसपछि हाम्रो यसमा मेनली हुन्छ भने हाम्रो प्रोस्टेट क्यान्सर हुन्छ। त्यसपछि हाम्रो मिडियलमा हेऱ्यो भने इन्लार्ज के हुन्छ यसमा? Enlarge in the benign prostatic। यो मिडियल हाम्रो भने म्याक्सिमम् भनेको हाम्रो बिनाइन प्रोस्टेटिक हाइपरप्लासिया हाम्रो देखिन्छ। मतलब धेरै इन्लार्ज हुन्छ यसमा benign prostatic hyperplasia। This is regarding the lobes। So यहाँनिर हामी हेर्न सक्छौँ, यो चाहिँ हाम्रो प्रोस्टेट भयो। यहाँबाट हाम्रो युरेथ्रा पास भइरहेछ, यहाँबाट हाम्रो सेमिनल भेसिकल्सहरू आइरहेछ। अनि यो चाहिँ हाम्रो लेटरल साइडबाट हामी हेर्न सक्छौँ, जुन चाहिँ यो हाम्रो प्रोस्टेट भयो। प्रोस्टेटको माथि हाम्रो यो के भन्छ, ब्ल्याडर छ। तल हाम्रो चाहिँ इरेक्टर एनिस मसल एन्ड हाम्रो यो पेनिस छ। सो यसमा हेर्दाखेरि चाहिँ युरेटर भयो, जुन चाहिँ ब्ल्याडरमा गइरहेछ। एन्ड यो चाहिँ हाम्रो सेमिनल भेसिकल्स भयो, सेमिनल भेसिकल्स। यो चाहिँ हाम्रो के हुन्छ, एम्पुला अफ डक्टस डिफरेन्स भयो। अनि यहाँ चाहिँ हाम्रो जुन चाहिँ यो प्रोस्टेट भयो, यो प्रोस्टेटमा हाम्रो के हुन्छ, युरेथ्रा पास हुन्छ। अनि यहाँ हाम्रो के हुन्छ, दुइटा हाम्रो बल्बो युरेथ्रल काउपर ग्ल्यान्ड हुन्छ। अनि यसमा हाम्रो कभरिङ के गरेको हुन्छ? Superior fascia and muscle of the urogenital diaphragm यहाँ हुन्छ हाम्रो यो इन्फेरियरली। यहाँबाट पनि हामी हेर्न सक्छौँ। अब यो भेरुमोन्टनम भनेको के हो कि भेरुमोन्टनम हाम्रो वाइडनिङ एरिया हो। यसमा हाम्रो के हुन्छ, वाइडनिङ हुन्छ, जहाँ हाम्रो के हुन्छ, सेमिनल भेसिकलको ओपनिङ हुन्छ। अर्को भनेको हाम्रो यो ब्ल्याडरसँग हाम्रो कनेक्सन बनाएको हुन्छ। केमा? भेरुमेन्टनममा। This area is the verumontanum। अब यसको ब्लड सप्लाई हेर्दाखेरि ब्लड सप्लाईमा हामी के हेर्न सक्छौँ? ब्लड सप्लाईमा हाम्रो इन्फेरियर भेसिकल आर्टरी हुन्छ, जुन चाहिँ मेन आर्टरी हो। त्यसपछि आउँछ हाम्रो मिडल रेक्टल आर्टरी, त्यसपछि अर्को इन्टरनल पुडेन्डल आर्टरी हुन्छ। अनि यसमा हुन्छ स्मल इनर पेरियुरेथ्रल प्लेक्सस हुन्छ। अरू कुनै ग्रेटर पार्टमा के हुन्छ, सब क्याप्सुलर प्लेक्सस हुन्छन्। अब भेनस ड्रेनेज हेऱ्यो भने के प्रोस्टाटिक भेनस प्लेक्सस हुन्छ, जुन चाहिँ कम्युनिकेट गर्छ, भेसिकल प्लेक्सससँग कम्युनिकेट गर्छ। अर्को भनेको भर्टिब्रल भेनस प्लेक्सससँग कम्युनिकेट गर्छ। एन्ड लिम्फेटिक हेऱ्यो भने इन्टरनल इलियक एन्ड सेक्रोल नोडहरू हुन्छ, जुन चाहिँ लिम्फेटिक ड्रेनेज गर्छन्। पार्सियली हाम्रो एक्सटर्नल इलियक नोडले पनि गर्छन्, पार्सियली एक्सटर्नल इलियक नोडले। त्यसपछि नर्भ सप्लाई हेऱ्यो भने both sympathetic and parasympathetic nerve supply हुन्छ। प्रोस्ट्याटिक प्लेक्सस बनाएको हुन्छ यहाँ, जुन इनर के हुन्छ, इनर हाइपोग्यास्ट्रिक प्लेक्ससले हाम्रो इन्फेरियर हाइपोग्यास्ट्रिक प्लेक्ससले हाम्रो सप्लाई गरेको हुन्छ। यो भयो। त्यसपछि यसमा हेऱ्यो भने हाम्रो डाइमेन्सनमा हेऱ्यो भने लेन्थ भनेको 3 cm हुन्छ, वेट भनेको हाम्रो 20 ग्राम नर्मल एडल्टमा हुन्छ। त्यसपछि विड्थ भनेको 14 4 cm हुन्छ अनि थिकनेस भनेको 2 cm हुन्छ। This is regarding the के भयो, हाम्रो यो प्रोस्टेट ग्ल्यान्डको बारेमा भयो एनाटोमी। यो चाहिँ हाम्रो डायग्रामेटिक रिप्रेजेन्टेसन भयो। सो कमिङ भिडियोमा अरू डिस्कस गरौँला।